नमस्कार, म महेश्वर खनाल। आज हामी यो गोर्खुको फ्लाइओभरमा हामी आएको छौँ हेर्नलाई। ल हेर्नुहोस्, यसरी यो तलबाट यो गोर्खुको यो फ्लाइओभरमा आजदेखि हिजोबाट सुरु भएको हो। यसरी गाडी कुदिरहेका छन्। अब गोर्खुको जाम चाहिँ हट्ने भयो। ल हेर्नुहोस्, यस्तो छ यो यता गोर्खुको फ्लाइओभर।
यो यहाँ गाईको तलको त्यसरी देखिन्छ।
अब यतापट्टि यो हाम्रो बिएनबी हस्पिटलको यो आकाशी पुल, यताबाट यसरी यो फ्लाइओभर, यो तल्लो बाटो र यो दुईवटा बाटो यसरी हेर्नुहोस्, यो फ्लाइओभरको बाटो, यो फ्लाइओभरको बाटो अब सुरु भएको छ। तपाईँहरू पनि आउनुहोस्। तलको गाडीहरू सबै रातो बत्तीले रोकियो। अब माथिका गाडीहरू निर्वाध रूपमा चलिरहेका छन्, कहीँ रोकटोक छैन। अब यो जाम चाहिँ कहाँ गएर खादिने हो थाहा भएन। यो सातदोबाटोमा गएर यो जामले सातदोबाटोमा उग्रो रूप लिन्छ जस्तो। ल है, सुरु भयो है फ्लाइओभर, नेपालको पहिलो फ्लाइओभर है त। हुन त अब उसानी बन्दैछ, त्यहाँको पनि सुरु भएको छ नि, सुरुमा चलेको छ नि यही हो है। धन्यवाद। ल हामी यो फ्लाइओभरमा यसरी साइकल लिएर सुरु गरेर हिँडिरहेका छौँ। ल हेर्नुहोस्, यो नेपालको एकमात्र पहिलो फ्लाइओभर। हुन त उता बनिसकेको छ, तैपनि त्योभन्दा पहिला यो गोर्खुको यो उद्घाटन भएको फ्लाइओभरमा हामी साइकल लिएर यसरी हिँडिरहेको छौँ। ल हेर्नुहोस्, यहाँ जाम भएको सबै फोटो खिच्दै टिकटक बनाउनलाई यो सेल्फी रोड जस्तो भएको छ। पुरै मान्छेहरू फोटो खिच्नको लागि भनेर आउनुभएको छ। हिजो यो उद्घाटन भएको, आज बिहानबाट सुरु भएको हो। त्यस कारणले गर्दाखेरि ल हेर्नु, सबैजनाहरू यसरी फोटोको लागि भन्दा खिचिरहनु भएको छ। यो चाहिँ नि फ्लाइओभरलाई हेर्नुहोस्, मैले तपाईँलाई देखाएँ। यसरी यहाँ मान्छेहरू सबैजना खिचिरहनु भएको छ। यो चाहिँ सेल्फी रोड जस्तो भयो है यो। अब ल हेर्नुहोस्, मान्छेहरू पुरा पुलमा फ्लाइओभरमा खिच्नको लागि भन्दा। ल हामी फाइनल्ली फ्लाइओभरको बिचमा छौँ हामी अहिले। ल हेर्नुहोस्, यो नेपालको गोर्खुमा पहिलो फ्लाइओभर। हामी यसरी हो फ्लाइओभर यताबाट ओर्लिँदैछौँ हामी अब। ल हेर्नुहोस्, यस्तो हो। हामीले पनि नेपालमा पहिलोचोटि फ्लाइओभरमा यसरी गुड्न पाएको छौँ। तर फ्लाइओभर भनेको पुरै त होइन, यसो यो पूर्व माटो हो, त्यहाँ धेरै ठुलो लागतमा बनेको छैन तैपनि अब गोर्खुको जाम चाहिँ हट्ने भयो। ल हेर्नुहोस्, मैले हजुरहरूको लागि भनेर यो बनाएको। ल हेर्नुहोस् त, फ्लाइओभर हामी ओर्लिँदैछौँ है। यो नेपालको पहिलो फ्लाइओभर कस्तो रहेछ त?
ए गजब हो, सर
गजब छ, सररै छ।
अब अहिले नयाँ छ त सल्लाहलाई छ। अब भोलि बिग्रेपछि के होला होइन, निर्माण बनेन
अब घुम्ने।
है यता। अब ल, अब यिनीहरू नै आएको त
ल हेर्नुहोस् यहाँ,
ओहो ल ल ल ल
खोइ आज के कार्यक्रम रहेछ, हामी चाहिँ छुट्यौँ जस्तो। यो हामी बालकुमारीबाट गोर्खुतिर उक्लिँदैछौँ। कोटसरबाट ओर्लेर बालकुमारी हुँदै गोर्खुतिर उक्लिँदैछौँ। यो फ्लाइओभरमै मैले चलाइरहेको छु।
ड्राइभर चलाउन सक्ने मान्छे हो, मान्छे त
ल हेर्नुहोस्, यस्तो छ। तर अब गोर्खुको जाम चाहिँ सबै हटेको छ। ल नेपालको पहिलो फ्लाइओभर हिजो उद्घाटन भएको 6 गते उद्घाटन भएर आज बिहानदेखि सञ्चालनमा आएको।
यस्तो चढिदिउँ।
चढ्यौँ हामीले होइन। ए मान्छेहरू त कुहिरो छ नि त फोटो खिचेको त। ल हामी फाइनल्ली यो पुलमा आइपुग्यौँ। यति हो पुल चाहिँ नि, खासै ठुलो त होइन। त्यहाँ म यहाँबाट खिचेर देखाउँछु। यो बाटोले गर्दा चाहिँ अब धेरै सहज हुन्छ। ल हेर्नुहोस्, फ्लाइओभरको यता कोटसरबाट आउने, यता सातदोबाटोतिर जाने, यो ल यतापट्टि हाम्रो मङ्गल बजारबाट आउने बाटो भयो।
हुँदा पनि धेरै नै फरक परेको छ। जामको उतापट्टि देखिहाल्नु तपाईँको गोर्खुको उतापट्टि यसको जाम कति छ, यतापट्टिको चाहिँ नि निर्वाध रूपमा गाडीहरू कुदिरहेका छन्, ठुला ट्रकहरू यसरी कुदिरहेका छन्। ल हेर्नुहोस्, ल हामी ओह्रालो सरर ओर्लिरहेका छौँ। अब यो सुरुङ मार्ग चाहिँ कहिले बन्छ त्यसमा पनि हामीलाई एकचोटि जाने इच्छा छ। अब सुरुङ हाम्रो नेपालको नि अब सुरुङ त हेर्नै पर्ने छ। अहिले चाहिँ हामी यो बिहानतिर गोर्खुको उकालो उक्लिँदैछौँ। फ्लाइओभरबाट ओर्लेपछि उकालो उक्लिँदैछौँ। यसरी हामी सातदोबाटोतिर लाग्दैछौँ। ल हेर्नुहोस् हजुर। अब यो जाम त सातदोबाटो गएर खाँदिहाल्छ नि। अब सातदोबाटो कतिको जाम हुन्छ तपाईँहरूलाई म देखाउँछु। यो जाम दुईचोटिमा परेल जस्तो लाग्छ, दुईचोटि तिनचोटि लाग्ला जस्तो लाग्छ मलाई। यो कतिको सिस्टम मिलाएका छन् यिनीहरूले, होइन?
हामी आउनेपछि सिस्टम मिलाउनु पर्ने हो, नत्र त गाह्रो पर्छ यिनीहरूलाई।
गाह्रो छ नि। ट्याक्क हरिबत्ती बलिरहेको थियो, फेरि तपाईँको अर्कोचोटि रोकिसक्यो है यहाँ। ए यहाँको जाम हेर्ने हो भने त उताको त्यत्तिकै छ। गोर्खुको जाम अब ठ्याक्कै यहाँ सरेको नि, चान्सै छैन यहाँ कोही। यहाँ पनि एकैचोटि बनाउनु पर्यो यो फ्लाइओभर, बनाएनन्। ल सातदोबाटोमा जामको सरेको अवस्था गोर्खुबाट सातदोबाटोमा आयो यो जाम। तर अर्कोचोटि कटिला जस्तो छ है, कटिला छ। रातो बत्तीमा पर्न परिरहेको छैन जस्तो छ, तर अझ उहाँ पुग्नु पर्ने यो जाम। अब हेर्नुहोस् जाम अब गोर्खुबाट है यो। हेर्नुहोस् आज फ्लाइओभरको कस्तो असर गर्छ भनेर तपाईँलाई देखाउँदैछु। फ्लाइओभरले गर्दाखेरि यो सातदोबाटोमा आएर यो तपाईँको चाबुकमा जाने दोबाटोमा आएर जाम थपिरहेको छ। ल हेर्नुहोस्, आज शनिबारको दिन पनि यति छ भनेपछि यो अफिस टाइममा आइतबार सोमबार अफिस टाइममा के हुन्छ कस्तो हुन्छ त्यो थाहा भएन। अहिले शनिबारको दिन बेलुका 5 बजी पछाडिको समयमा चाहिँ दृश्य यही हो। भेन्टेज गाडी पनि देखियो, भेन्टेज गाडी पनि गएको छ। हामी अहिले महालक्ष्मी दोबाटो आइपुग्न लाग्यौँ। महालक्ष्मी दोबाटोमा रातो बत्ती शनिबारी बालेको अवस्था छैन, शनिबार भएर होला यहाँ पनि जाम हुने ठाउँ हो, तर यसमा चाहिँ हामी जान नपरिकन पर्थ्यौँ। पन्थ त म नि बाटो छ नि यहाँ। ल त्यो भैँसीपाटीको बाटो भन्छ यसलाई। हामी भैँसीपाटीको बाटोमा आइपुगेका छौँ।
फेरि त अगाडि जाम चाहिँ टन्नै छ है फेरि।
पछाडि छ। हामी त यो सधैँ सधैँ साइकल त हो छिराउँदै आएको छ नि, हामी त यो जाम पनि अलिकति चाहिँ फुत्त गरेर हामी हिँडिदिन्छौँ फेरि।
ए आमा, कोही पनि नदिनु होला, जाम छ भने भन्नु होला, जाम छ।
अब हामी चाहिँ फुत्त हिँड्न पाइन्छ अब यहाँ। त्यो भएर फुत्त हिँड्ने हो यसरी ल्याएपछि हामी फुत्त गरिदिइहाल्छौँ। यो हामीले चाहिँ नि ट्राफिक नियमको अलिकति उल्लङ्घन गरेको छौँ है। साइकलमा आएको भएर मोटरसाइकल पाइँदैन थियो, साइकलमा भएर अलिकति ट्राफिक नियम उल्लङ्घन गरेर हामी भाग्या हो होइन। साइकललाई चाहिँ त्योसम्म छुट पाइएको छ ट्राफिक नियम उल्लङ्घन गर्ने, नत्र भने त गाडी र सोच्ने गर्दा अब साइकल मैत्री सडक भयो भने अझ राम्रो हुन्थ्यो हाम्रो चाहिँ नि। त्यो छैन नेपालमा साइकल मैत्री सडक नभएको कारणले गर्दाखेरि गाह्रो छ। यो तपाईँको नखुटो बाटो चोक भन्छ, भैँसीपाटी नखुटो बाटो चोक। यहाँ पनि हामी सर्लक्क लाएर छिर्यौँ। अब शनिबार त यस्तो छ भने शनिबार अब आएपछि के होला यहाँ हालत, अब यो त्यस्तै हो। ल हेर्नुहोस्, हामी अहिले सानेपाको ओह्रालो ओर्लिँदैछौँ, चक्रपथबाट सानेपा बल्खु निस्किनुको लागि। ल गाइज, यस्तो छ है, ठिक छ नि होइन?
हेलो ए गजब गजब
ल ल ल ल।
गजब हो गजब।